Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ चित्रबहादुर केसीसँग। राजनीति फरक ढङ्गबाट विकास भएको छ, जादुवाला अङ्क छ भनेका प्रचण्ड अहिले विश्वासको मत लिने ठाउँमा पुगेका छन् र प्रचण्डलाई काँधमा बोकेर हिँडेका एमाले कङ्ग्रेससँग मिलेको छ र यी दुईटा पार्टी मिलेर अब हामी सरकार पनि चलाउँछौँ, संविधानको संशोधन पनि गर्छौँ भनेर हिँडिरहेका छन्। यी दुईटा पार्टी अचानक कसरी मिल्न पुगे? यी दुईटा पार्टीका नेताहरूले सदनमा पटक पटक भाषण गरेका थिए। त्यसमध्ये एकजना रमेश लेखकले धोका पाएका धोका पाएकाहरू एक भए भने तपाईँको हालत के होला प्रचण्डजी भनेर प्रश्न पनि गरेका थिए। सायद माओवादी केन्द्रका अध्यक्षले यसलाई हल्का रूपमा लिए अनि तिनै प्रचण्डले मसँग जादुवाला नम्बर छ भने त्यसको अर्को साता कङ्ग्रेस र एमाले मिले। आजको मितिमा जब कङ्ग्रेस र एमाले मिलेका छन् भने यिनीहरूले निर्माण गर्ने एक थान सरकार मात्रै हुनेछ वा उनीहरूले भनेको जस्तै गरी संविधानको संशोधन गर्न पनि सक्षम हुनेछन्, त्यो आजको हाम्रो चासोको विषय रहनेछ। त्यसपछि अहिले सत्तामा रहेका प्रचण्ड, रवि लामिछाने यिनीहरू जब प्रतिपक्षमा हुनेछन् त्यसपछिको रूप कस्तो हुनेछ? आज हामी एकजना अनुभवी नेता र यी सबैलाई भित्रबाट बाहिरबाट चिन्नुभएका नेता चित्रबहादुर केसीसँग उहाँहरूको चरित्रको बारेमा चित्रण गर्ने कोसिस गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
रमेश लेखकले त सदनमै भनेका थिए,
मैले जो सुने नि, म सदनमै थिएँ।
सुन्नुभयो तपाईँ? आखिर साँच्चैकै धोका पाएका धोका पाएकाहरू एक ठाउँमा भए र तपाईँले पनि सदनमा उखान हालेर एउटा भाषण पनि गर्नुभयो, बाटो खान्छ तीन बलड्याङ भनेर। प्रचण्डजी कहाँनिर चुक्नुभयो, कहाँनिर फेल खानुभयो भन्ने तपाईँलाई लाग्छ?
स्वयं काङ्ग्रेसहरू एमालेहरू सिद्धान्तनिष्ठ नभएर हो मुख्य कुरा। उनीहरूको जो अवसरवादी चरित्र हो होइन, मैले त पोहोरै भनेको थिएँ। पोहोर जब उनीहरूको चाहिँ अब 32 सिटलाई नेतृत्व दिएर त्यसका पछाडि एमाले र काङ्ग्रेस चाहिँ पछि लागेको देख्दा मलाई आश्चर्य लाग्यो। म त छुचो मान्छे, जे कुरा भन्ने। मैले के भने एक दिन सदनमा भने, तपाईँहरू संसदीय प्रणाली मान्ने मान्छे होइन, त्यो त देखाएको हो त। यदि संसदीय प्रणालीलाई एउटा चाहिँ कार्यनीतिक रूपमा मान्ने हामीहरू, संसदीय प्रणालीले चाहिँ अब आधारभूत नेपाली जनताको अथवा कुनै पनि देशको जनताको समस्या समाधान गर्नै सक्दैन। यो त टाढाबाठा जमिनदारहरू, ठेकदारहरू, तस्करहरू, ठुला व्यापारीहरू, भ्रष्ट जागिरीहरू, यिनीहरूले पैसा लगाएर बाँडेर चुनाव जितेर आउने ठाउँ हो।
तपाईँले कङ्ग्रेस र एमालेलाई भनिदिनु भयो कि प्रचण्डको पछि तिमीहरू जुन यो पछि पछि हिँडिराखेका छौ, यो आगे पछि गरेर तिमीहरू संसदवादी होइनौ भनेर।
मैले भन्ने हो, होइन। तिम्रो यद्यपि संसदीय व्यवस्थाका हामी पक्षपात त भन्छौ, 90 सिटवालाले नेतृत्व गर्नु पर्थ्यो कि 32 पछाडि लाउनु पर्थ्यो?
तर
तिम्रो त चुक्यौ पोहोर भनेपछि मैले बोल्दाखेरि चाहिँ अब नेपाली काङ्ग्रेस सभापति उता कता आफ्नो कोठामा हुनुहुन्न त्यहाँ हलभित्र, उहाँले हाँसदै आएर आज दाइले ठिकै कुरा गर्नु भन्ने आउनुभएको थियो उहाँलाई।
ए तपाईँलाई भन्नुभयो,
बुझे, मलाई अगाडि आएर भनेरै जानुभयो नि उहाँले त, बुझेछ चित्त नि।
ए ठिक गर्नु।
90 सिट भएकाले चाहिँ प्रतिनिधित्व गर्नु पर्थ्यो त संसदको त, यदि त्यसमा कुरा मिलेन भइहाल्यो भनेपछि त 80वालाले हो नि त दोस्रो दाउ त, अरू भारीभुरी सबै छन् नि त्यहाँ त, सरकारमा जाने, मन्त्री हुन पर्ने, मन्त्री हुनैको लागि र सरकारमा जानेको लागि र त्यहाँ गएर धन कमाउनैको लागि सांसद भएका त जति पाइन्थ्यो त्यहाँ त, किन यस्तो गरे तिमीहरूले भनेर मैले रोस्टमबाट रेकर्डै छ भन्दाखेरि सभापतिलाई चित्त बुझ्यो होला। अनि हाँरे आएर दाइले आज ठिकै कुरा गर्नुभयो भनेपछि। अनि अर्को आश्चर्य के हो भने 32 सिटवालालाई पहिलो पटक विश्वासको मत दिँदा पोहोर साल पुस 26 गते 99% हेर्नु त समर्थन त्यहाँ भएको। अब चाहिँ राष्ट्रिय जनमोर्चा एउटा सांसद मात्रै एक्लै त्यहाँ प्रतिपक्षीमा,
बाँकी सबैले
अब बहन त प्रेम सुलुवाल पनि हुनुहुन्थ्यो। पछि ओलीजीको त्यो संसद भत्काउने क्या त्यो खेलमा उहाँ चाहिँ साइलेन्टली चाहिँ अप्रत्यक्ष रूपमा समर्थन देखेँ मैले प्रेमजीको पनि। अनि त्यो 95.7 अझ यो उहाँलाई चाहिँ 26मा पुस 26 गते पोहोर साल समर्थन गर्नेमा तपाईँको चाहिँ नि त्यहाँभित्र भएभरिका सब समर्थनमा हेर्नु
त्यत्रो ठुलो संसदको चाहिँ नि मेजोरिटीले प्रचण्डजीलाई लौ तपाईँ प्रधानमन्त्री भनेर श्रीपेच लगाइदियो।
मेजोरिटी सिर्फलाई दियो।
त्यत्रो ठुलो मत पाएको प्रचण्डजी अहिले हुँदै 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 कहाँ पुग्नुभयो भन्दाखेरि
होइन त्यति मात्रै होइन, पछि तपाईँको चाहिँ नि बजेट आयो, प्रकाश सरले बजेट ल्याउनु भयो नि। अब त्यो चाहिँ 99% तपाईँ चाहिँ समर्थन गरेको हो। यस कारणले होइन कि तपाईँ चाहिँ संसद बलियो होस्, सरकार बलियो होस्, बजेट समयमा आओस्, त्यो कार्यान्वयन भन्ने दिशाले होइन रहेछ। ती सबै गयो किनभने साकिलो उनलाई। प्रचण्डजीले कतिलाई मन्त्री बनाइदिने, विश्वास मत दिएको यसलाई अब मन्त्री बनाउने सङ्ख्या त 25 छ केन्द्रमा त जम्मा। ल हेर्नुहोस् है, अनि कतिलाई चाहिँ समितिको सभापति बनाइदिने। आपत के आपत, त्यो नेपाली राजनीतिको स्तर जाँचेको नि मैले त त्यहाँ
त्यो भनेको 275 जनालाई मन्त्री हुनु परेको छ, समितिको सभापति पनि चाहिएको छ, तर परेको छैन।
परेको छ, राष्ट्रिय जनमोर्चालाई परे होइन है, छैन छैन,
अनि तर चाहिँ नि मन्त्रीको सङ्ख्या छ 25, प्रचण्डजीको बाध्यता नै रहेछ त्यहाँ।
25 छ। बाध्यता हो नि समय कतिलाई बनाइदिने। अनि त्यही भने अब समिति या सभापति पनि 10-8वटा समिति छन्, अब कतिलाई सभापति बनाइदिने।
अनि काङ्ग्रेस र एमाले चाहिँ किन त्यसरी नारिएर प्रचण्डजीलाई लौ तपाईँ लौ तपाईँ लौ तपाईँ भनेर पछाडि बस्नु र उनलाई माला लगाइदिने ठाउँमा किन हो?
यसो नाइन, त्यो राजनैतिक पिछडापन हेर्नुहोस्। उनीहरूले तपाईँको चाहिँ नि यो आफूले लडेर ल्याएको लोकतन्त्रलाई संस्थागत गर्नको लागि एउटा चाहिँ ठुलो पार्टीले सरकारको नेतृत्व गर्नुपर्छ, एउटाले प्रतिपक्षमा बसेर तपाईँको चाहिँ नि सतर्क गराउनुपर्छ, झकझगाउनुपर्छ। त्यो त सामान्य अरू देशका नि हामीले पार्लियामेन्ट हेरेका छौँ नि, त्यो के भयो भने दुइटैलाई एमालेकोलाई पनि अनि एमालेलाई पनि काङ्ग्रेसलाई पनि प्रधानमन्त्री जसरी पनि चाहिएको बेला पर्यो, जसरी पनि।
हो,
अब किन पर्यो भन्नुहुन्छ भने सरकारमा गएन भने तपाईँको चाहिँ नि चुनाव जितेर आएका सांसदहरू खुसी हुन्नन्। मन्त्री नभइकन तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा बजेट लाउन पाउनुहुन्न। हेर्नु न, जितेर आएकालाई पनि तपाईँ चाहिँ खैर सल्लो गरेर चुनाव जितेर आएछ। अब तपाईँ त्यहाँ मन्त्री हुन पाउनु भएन भने तपाईँले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा बजेट लान पाउनुहुन्न। बजेट नलाए भए त्यहाँ निर्वाचन क्षेत्रमा गएपछि जनताले र्याक्ती पार्छन्। त्यो नीति नियम बनाउने चाहिँ मान्छे हो माननीय त भन्ने त अहिले पनि हामीले मतदातालाई त्यो सिकाएका छैनौँ नि। अहिले पनि ऊ चाहिँ विकासको ठेकदार हो, यसको ठेक्कै यो हो।
छैन।
पूर्वाधार विकास, पूर्वाधार मन्त्रालय छ नि, शिक्षा मन्त्रालय छ, स्वास्थ्य मन्त्रालय छ, रोजगारी मन्त्रालय छ, त्यसलाई बजेट दिलाउने आवश्यक र त्यसले चाहिँ काम गर्ने हो नि। काम छ तपाईँ चाहिँ नीति निर्माण गर्ने सांसदको काम, ऊ त पुरै ठेकदार, विकासको ठेकदार। त्यहाँ भन्ने कतिपय चाहिँ बिल पेस भइराखेको बेलामा माननीयहरूको त्यहाँ अनुपस्थित तपाईँहरूले देख्नुहुन्छ। त्यसको कारण के हो भन्नुहुन्छ भने उनीहरू मन्त्रालय मन्त्रालय धाइराखेका हुन्छ।
कतिपय सांसदले त संसदमै बोलेको पनि सुनेको थिएँ मैले, हामी झोले हौँ भनेर।
ए भने त त्यो पीडा पसेको नि, मैले जो भोगेको छु नि, जो गएर त्यहाँ कर्मचारीलाई भन्नु न, कर्मचारीलाई त्यहाँ गएर चाहिँ नमस्कार गरेर बारम्बार ढोगेर लौ तिमीले यो ठाउँमा पानी छैन, यो बजेट राखिदेऊ, यहाँ बाटो छैन, यहाँ स्कुल छैन, यहाँ अस्पताल छैन भनेर कैयौँ पटक त्यहाँ गएर रोई कसलाई गर्नुपर्छ। अनि त्यहाँ तपाईँ चाहिँ त्यहाँ को बस्ने त्यहाँ संसदभित्र?
ए माननीय सांसदले अर्थ मन्त्रालयको अथवा पूर्वाधार मन्त्रालयको सचिवलाई
शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय भन्नु सम्बन्धित मन्त्रालय,
ती सम्बन्धित मन्त्रालयका कर्मचारी गरेर ज्यू हजुर गर्नु पर्यो,
त्यहाँ हामीलाई देखेको त नमस्ते उनीहरूले पनि गर्छन्, वास्तवमा नमस्ते गर्न गएका हुन् नि माननीयहरू। त्यहाँ उपाय के छ? आफ्नो निर्वाचन क्षेत्रमा जनताले ट्याक ट्याक पारिरहन्छ, अनि बाहिर भन्दा के भन्छ मिडियाले? संसदमा गएका माननीयहरू त्यहाँ हुन्नन्, कतिचोटि तपाईँको चाहिँ कोरम नपुगेर स्थगित हुन्छ, अनि बोलाएर ल्याउनुपर्छ, लौ न सत्ता पक्षका त आयो कमसेकम यहाँ सरकारी विधेयक पास गर्नुपर्छ भनेर।
स्थगित हुन्छ। यो हरिबिजोग गरी संसद चल्या छ।
यो हरिबिजोग छ त चले
सांसदहरूको मनमा मन्त्री नभइकन हुन्न भन्ने छ।
एकदम
एकचोटि जित्यो, यो पटक नि मन्त्री भएन भने त भोलि त क्या हो क्या हो भन्ने छँदै नै छ,
त्यही हो, पिरलै त्यही छ
पिरलै त्यही छ। अनि ठुला पार्टीलाई यो पटक पनि प्रधानमन्त्री भइएन, सरकारमा गइएन भने कहिले भन्ने यो पिरलो पनि छ। तर प्रचण्डजीले चाहिँ यी दुइटैलाई नत्ती लाउन चाहिँ कसरी सक्नुभयो त?
होइन। उनीहरूको आफ्नो कमजोरीबाट फाइदा उठाएको हो, प्रचण्डजीको डरले होइन नि।
यिनीहरूका कमजोरी, काङ्ग्रेस र एमालेका कमजोरी,
होइन, काङ्ग्रेससित एमाले डराउने, त्यही त जोगीसित भैँसी डराउने, भैँसीसित जोगी डराउने भने जस्तो हो, त्यही फाइदा लिएको त हो नि त चाहिँ।
ए अनि फाइदा चाहिँ प्रचण्डजीले लिने।
अब उनीहरू पनि अब चाहिँ अब आजित भयो होला नि,
अनि अहिले चाहिँ फेरि उहाँहरूलाई अचानक यो बुद्धत्व कसरी प्राप्त गर्यो?
हो बुद्धत्व प्राप्त भएन, अब प्रचण्डलाई छोडिराख्ने हो भने धेरै कुराबाट चाहिँ फसिने भयो भन्ने पनि भयो होला।
ए तिमी बलवान छौ,
डर कुरा बुझे आफैलाई हो।
ए हाम्रा गल्ती कमजोरी धेरै छन्, प्रचण्डजीले त यही पाराले हो नि त।
हो छन्, होइन होइन, एमाले र माओवादीको पछिल्लो पटक सरकार बन्ने बेलैमा मैले कतिपय ठाउँमा भनेको छु, अब चाहिँ एमाले र माओवादीको यो गठबन्धन यो चाहिँ रहनेवाला छैन। अब चाहिँ प्रचण्डजीको चाहिँ दिन सकियो हो भनेर मैले कतिपय ठाउँमा भनेको छु।
ए त्यो गठबन्धन बन्ने बित्तिकै
बन्नुभन्दा त्यसको सिलसिला चल्ने बेला के किन भन्ने भन्दाखेरि मैले त 74मा देखेको छु नि त, पार्टी लगेर मिसाएर नेकपा बनाएर ओलीजीलाई प्रधानमन्त्री बनाएर आदि आदिको शर्त राखेर भइहाल्यो तपाईँले 5 वर्ष खानुहोस् मलाई प्रधानमन्त्री चाहिन्न भनेर सबै सुम्पेपछि पनि फेरि तपाईँको चाहिँ नि बिना कारण पार्टीको नेतालाई पार्टीभित्र कार्यकर्ताले त तपाईँको चाहिँ नि विरोध गर्छन्, स्पष्टीकरण लिन्छन्, बाटो बिराएपछि चाहिँ अविश्वासको प्रस्ताव पनि ल्याउँछन्।
ए किन भन्नुभयो त्यस्तो? ए लिन्छन्।
अब त्यो गर्यो भनेर अब त्यो ओलीजीको त अधिनायकवादी चाहिँ त्यो प्रवृत्ति चाहिँ नदेखेको हो र अब प्रचण्डजी फस्नुभयो भन्ने कुरो मलाई लागिसकेको थियो। यसैपालि पनि
जब एमाले र माओवादीको गठबन्धन बन्यो, उहाँले त फुर्ती लाउनु भयो, हाम्रो समीकरण हो यो र हामी 5 वर्ष चलाउँछौँ भनेर।
बन्यो हो त
तर तपाईँको मनमा चाहिँ के थियो कि अब प्रचण्डजीको
दिन गए। मैले अन्दाज त्यो 74को चाहिँ शिक्षाबाट मैले त्यो हेरिरहेको थिएँ। अझ पछिल्लो कुरा के भयो भने मैले हिजो पनि भने प्रचण्डजीलाई त म चाहिँ पार्टी एकीकरण गर्ने बेला त 3 दबर ठुलो त एमाले नै हो नि। त्यो प्रचण्डजीलाई यता चाहिँ काङ्ग्रेससँग मिसिन नदिनलाई अर्थ मन्त्रालय पनि कसलाई, माओवादीलाई, गृह मन्त्रालय चाहिँ राष्ट्रपालाई, हेर्नुहोस् है। भनेपछि अब यो प्रचण्डजीका दिन अब धेरै छैनन् भन्ने कुरा मैले कतिपय ठाउँमा भनेको पनि छु र तपाईँ चाहिँ त्यहीँनिरै फस्नुभयो कि उहाँ।
अनि एमाले पार्टीमा नाम चलेका होइन कि साधारण मानिसहरूलाई मन्त्री बनाएर पठाइदियो, ठुलो मन्त्रालय पनि लिएन।
होइन, त्यो कुरा के थियो भने हामीले गाउँघरमा घाँसपात गर्दा गाउँथ्यौँ कि गीत, किन हेर्देऊ ताराको पन्नी त छैन मलाई बसुला भन्ने त, त्यो ओलीजीले यसपालि पार्टी एकट्ठा त्यो चाहिँ उहाँसँग समीकरण गर्ने बेलामा प्रचण्डजीलाई त्यो अघिल्लो गठबन्धनबाट फुत्काउने हो। त्यो फुत्काउनको लागि यिनीहरूले जे जे माग्छन् त्यो अस्थायी दिन के भयो र केही दिनलाई त्यो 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 त बुझ्नु पर्थ्यो नि त।
यो प्रचण्डजीले बुझ्नु भएन त्यसपछि।
अँ, बुझ्नु भएन
तर उहाँले भाषण के गरिराख्नुभयो भने म रहन्जेल यस्ता उलटफेरहरू भइरहन्छन् र मसँग जादुवाला नम्बर छ र 5 वर्ष मिलाएर खान सक्ने ताकत पनि छ।
होइन, उहाँले त्यो चाहिँ 74को अनुभवबाट त पाठ सिक्नु पर्थ्यो नि त।
प्रचण्डजीलाई त्यो घमण्ड कसरी पलायो त?
त्यो चाहिँ पटक पटक चाहिँ छक्का पन्जा गरेर सत्ता गएको हुनाले त्यसबाट मनोबल उठेको। अझ मलाई त आश्चर्य के भयो भने गएको चैत 6 गते मैले सदनमा भने नि त, अब कमसेकम चाहिँ खुलेआम बदनाम नभएका मान्छे पनि त छन् त संसदभित्र त, होइन? उहाँलाई चाहिँ अब तिर्खा लाग्यो भने चाहिँ फोहोर नालीको पानी पनि पिउने। ल भन्नुहोस्, अब रासपाका सबैलाई मैले त्यो लाग्दैन। रविजीको त तपाईँ चाहिँ त्यो सहकारी हिनामिना गरेको, दुईटा नागरिकता बोकेको, पासपोर्ट बोकेको त्यो कुरा त खुलेआम आएछ नि। अब उहाँले चाहिँ आफ्नो चाहिँ अब सत्ता जोगाउनको लागि त्यो अङ्कगणीय चाहिँ धरापमा परे हो नि त्यो, त्यहीँदेखि बिग्रियो नि त मामला त।
तर त्यति गर्दा पनि उहाँले सरकार त टिकाउन सक्नु भएन
कहाँ ठिक्ने त कुरै भएन नि, सङ्गतै भएन नि, गतिलो
प्रचण्डजीको।
भएन त। अब उहाँले अघिल्लो गठबन्धन त्यागियो किन भयो भने काङ्ग्रेसको महासमितिको बैठकमा काङ्ग्रेसहरूले धर्मनिरपेक्षताको कुरा गरे। उहाँको कथित जनयुद्धको बारेमा चाहिँ पूर्णबहादुरजीले रिपोर्ट दिनुभएछ, जनयुद्धको विरोध गरे भनेर, होइन? अब यस्ता यति चाहिँ काङ्ग्रेसभित्र त काङ्ग्रेसभित्रै स्वयं प्रतिपक्ष छ, काङ्ग्रेसभित्रै तिनवटा काङ्ग्रेस देखिरहेको छु मैले त। त्यो कोशीमा हेर्नु न, त्यो उनीहरूलाई त्यो प्रजातान्त्रिक पद्धति हो।
हो हो,
त्यो पार्टीभित्र बसेपछि तपाईँ चाहिँ आफ्नो कुरा जानी गर्न पाइने, गुटबन्दी गर्न पाइने। अब त्यसलाई उहाँहरूले विचार समूह भन्नुहुन्छ, किनभने समाज बदल्नु छैन, समाज बदल्न पो आफू बदलिनुपर्छ, समाज बदल्न पो त्यस अनुसारको पार्टी बनाउनुपर्छ, समाज बदल्नु त छैन। माने नेपालको यो चाहिँ पार्टीको माया कुरा होइन, अरू पनि दक्षिण एसियाका पार्टीहरू के भयो भन्नुहुन्छ भने उपल्लो वर्गले, हुने खाने वर्गले कमसेकम चाहिँ त्यो राज्य सत्तामा पीडित जनताहरूलाई, किसान मजदुरहरूको शोषणको लागि कायम गर्नको लागि उनीहरूले तपाईँ चाहिँ नि यस्ता कुरा गर्छन् लोकतन्त्र।
अरूका पनि
अब त्यो महाधिवेशनमा त काङ्ग्रेसभित्र आफ्नै पार्टीको विरुद्धमा त उनीहरूले त गर्न पाउने भयो त धर्म, त्यसैले चाहिँ तर्सेर अरे प्रचण्डजीले तोडिदिएको त चाहिँ भन्नु न, त्यतिका समयदेखि चल्दै आयो।
तोडिदिनु भयो गठबन्धन।
फेरि ओलीजीको व्यक्तिगत रिसले पनि त होइन नि, उहाँलाई नै गण्डकीमा त चाहिँ राष्ट्रिय जनमोर्चाका 3 जना प्रदेशका सांसद राखेर उहाँहरूलाई 4 नम्बर प्रदेशमा तपाईँ चाहिँ नि गद्दीमा राखेको होइन राष्ट्रिय जनमोर्चाले। यदि चाहिँ ओलीजीले त्यो बदमासी नगरे भए त त्यहाँ तपाईँ चाहिँ अब 4 नम्बरमा आफ्नो समर्थनमा बनेको वामपन्थीहरूको सरकार भत्काउँदा हामीलाई सुख लाएर हामीलाई राम्रो लागेको थियो र त्यो नभत्काएर ओलीजीको चाहिँ सत्ता नभत्काए त लोकतन्त्र धरापमा पर्ने भयो, गणतन्त्र धरापमा परेर हो नि।
भनेपछि प्रचण्डजीको हिसाब, प्रचण्डजी हिसाबमा चाहिँ अलिक कमजोर हुँदो रहेछ गणितमा, उहाँको हिसाब मिलेन नि।
हिसाब मिलेन, हिसाब मिलेन।
पछिल्लो समय चाहिँ मैले चाहिँ जे गर्दा पनि हुने रहेछ, एमाले पनि त्यत्रो फुर्ती लाउन सक्दैन, एक्लै सरकार बनाउन सक्दैन, नेपाली काङ्ग्रेसले पनि सक्दैन, यी दुईटा मिल्दै मिल्दैनन् भन्ने उहाँलाई त्यो घमण्ड पलायो।
त्यही त भयो त,
अब कुन ठाउँमा आइपुग्नुभयो भने अब काङ्ग्रेस र एमाले मिले, अब हामी हिँड्यौँ है भनेर
मिले, फेरि घोषणा गरेर मिले। उनीहरूले झुक्किया होइनन्, उनीहरूले हा गरेर उडाएर हाने तपाईँ चाहिँ त्यो तपाईँ खुसुक्क बथान बसेर हानेकै होइन।
घोषणा गर होइन
ल भन्नु न, ओलीजीले त तपाईँ चाहिँ पटक पटक कोसिस गर्नुभयो, पहिले पोहोर पुस 10 गते उहाँले बालकोट गइहाल्नुभयो, त्यस्तो गर्नुहुन्छ राजनीतिमा?
गइहाल्नु। अब प्रचण्डजीको के हविगत हुन्छ?
केही भन्न सकिन्न। अब उहाँले अब 3 चोटि देशको प्रधानमन्त्री भइसक्नुभयो। अब त्यो उहाँको त अस्थिर नीति नि, त्यसले गर्दाखेरि अब त्यहाँ संसदभित्र अरू पार्टी पनि त छन् नि।
प्रचण्डजी चाहिँ जस्तै प्रतिपक्षमा बस्नको लागि उहाँ तयार हुनुहुन्छ मानसिक रूपमा, तपाईँ देखिराख्नु भएको छ?
होइन, परिस्थितिले चाहिँ बाध्य पारेपछि के गर्ने त?
तर अस्ति विरहको गीत गाउनुभएछ एमालेका सांसदहरू मन्त्रीहरू जब राजीनामा बुझाउन गए, फतेमानको गीत गाउनुभएछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। मलाई बडा अनौठो लागिरहेछ।
होइन, उहाँले त्यो मलाई त जान्ने रहेछ, घमण्ड गरेर भन्नु होला। अब चाहिँ यता अघिल्लो हामीसितको गठबन्धन तोडेर बालकोट जान बित्तिकै चाहिँ प्रचण्डजीलाई अब दशा लाग्यो भनेर मैले अड्कल काटेको थिएँ। किन काटेको थिएँ भनेर भन्दाखेरि माधवजीहरूले त लामो समय बनाएको एमाले हो नि, त्यसलाई चाहिँ छोडेर फुटा बाहिर जान परेको त तपाईँ चाहिँ ओलीजीको क्रियाकलापले हो नि। मैले अहिले पनि भने प्रचण्ड के अरे झलनाथ, माधवजी, भीमराव लगायतका कैयौँ मान्छे त्यहाँ गए। अस्ति प्रज्ञा प्रतिष्ठानमा त समानान्तर एमालेको शक्ति देखाए, त्यहाँ ल्याएर कति नोक्सान भयो, वामपन्थी आन्दोलन नोक्सान भयो भने त्यो त एमालेमै रहन्थ्यो नि सबै शक्ति। अस्ति प्रज्ञा प्रतिष्ठानको 16 गते, यो असार 16 गतिको तपाईँ त्यहाँ शक्ति हो, त्यो नोक्सान भयो त।
माधव नेपालको पार्टीको त्यत्रो अधिवेशन गरे,
त्यो प्रज्ञा प्रतिष्ठानमा चाहिँ जम्मा भएको त्यो शक्ति त चाहिँ एमालेकै शक्ति हो नि त, नोक्सान भयो। त्यसो हुनाले अब उहाँ चाहिँ पोहोर साल पुस 10 गते बालकोट जाँदैमा मैले चाहिँ असन्तोष जनाएको उहाँलाई, उहाँ अगाडि नै। त्यसपछि त म चाहिँ नि एउटा अब त्यो आफ्नो सत्ता जोगाउनैको लागि सहकारीमा त्यति बदनाम भएको पार्टीको चाहिँ अध्यक्षलाई उहाँले गृह उपप्रधानमन्त्री बनाएर अर्को तपाईँ चाहिँ कमजोरी गर्नुभयो। त्यो कमजोरीमा त अब ओलीजी नै हुनुहुन्छ। उहाँहरूले पहिले पोहोर सालै भन्नु न, दुईटा नागरिकता दुईटा पासपोर्ट भएका मान्छेहरूलाई चाहिँ उहाँले कसरी गृह र उपप्रधानमन्त्री बनाउनु भयो, उहाँहरूले कहाँबाट चल्नुहुन्छ उहाँहरू भन्ने कुरा पनि एउटा शङ्कास्पद कुरा भयो कि। अरू त्यहाँ छन् संसदभित्रका, अरूलाई विश्वास नगर्ने, अरूलाई भर नपर्ने, अनि जनताले के भने
दाग नलागेका मानिसहरू पनि छन् संसदभित्र, तिनलाई वास्ता नगर्ने।
छन् त नगर्ने,
अनि जो दागी छ
चर्चा छ, बदनाम छ, चर्चा छ समाजमा, पीडितहरूको आवाज त्यो क्रन्दन नसुनेर संसदभित्र चाहिँ उहाँले आफैले सफाइ दिँदाखेरि
प्रचण्डजीलाई त्यसैको श्राप लाग्यो त,
शराब होइन तपाईँको चाहिँ त्यो बेकारको चाहिँ गल्ती हो, त्यो बोक्नै हुँदैन थियो, त्यसले नि कमजोर गरायो कि
त्यो झ्याउलो बोक्नुभयो नि उहाँले। अब उहाँ प्रतिपक्षमा बस्नुहुन्छ, उहाँसँगै रविजीको पार्टी पनि हामी प्रतिपक्षमा बस्छौँ भन्नुभयो। मलाई एउटा रोचक लागेको कुरा चाहिँ उहाँहरू राजीनामा दिन बालुवाटार जानुभयो, अब प्रधानमन्त्रीले के भन्नुभयो थाहा भएन, होइन हामी त अब राजीनामा दिन्नौँ भनेर फर्केर आउनुभयो, प्रधानमन्त्रीले विश्वासको मत नल्याउन्जेलसम्म बस्छौँ भनेर। राजीनामा दिन गएको मान्छे राजीनामा पत्र खल्तीमै बोकेर फर्केर आउनु भने प्रचण्डजीले फेरि के काला जादु गर्नुभयो र उहाँहरू चाहिँ त्यतिकै फर्किनु भयो? बडा रोचक खालको छैन यो कुरा?
होइन। प्रचण्डजीले त उहाँहरूमा त ठुलो विश्वास हो नि त, त्यत्रो सहकारीको हिनामिना गरेको, नागरिकताको मुद्दा त म सर्वोच्चमा छ, त्यसका बावजुद पनि त उहाँहरूले चाहिँ गृह उपप्रधानमन्त्री बनाएको मान्छेलाई बसन त एकछिनसम्म सबैले छोड्यो भए तिमीहरूले पनि किन छोड्ने मलाई भनेर भन्नुभयो होला, अथवा कुनै त्यस्तो आश्वासन तपाईँहरू गद्दीबाट चाहिँ हिँड्न छोड्न पर्दैन, यो चाहिँ छ उपाय, वकिलहरूले पनि उहाँहरूलाई चाहिँ सुझाव दिए हुनुहोला। कुनै न कुनै त्यस्तो भरपर्दो आश्वासन नपाइकन अब कि चाहिँ गृह त्यो चाहिँ राजीनामा लिएर जाने हुँदैन थियो। त्यस्तो कुरा पनि सेक्रेसी मेन्टेन गर्न नसक्ने कि ल भन्नु न, ल भन्नु न, त्यो कहाँ सल्लाह भएर कसरी सल्लाह भएर बालुवाटारमा जस्तो एमाले अब अविश्वास प्रस्तावहरू मन्त्रीहरू गएर ट्याक्टरको चाहिँ राजीनामा फाले, त्यो चाहिँ प्रजातान्त्रिक पद्धति स्वाभाविक सकियो।
सक्यो त्यो।
अब रासोपाको त्यो जात्रा के, पहिलो जात्रा त तपाईँको चाहिँ त्यत्रो बदनाम भएको मान्छेलाई त्यो पार्टीले चाहिँ बचाएर बोकेर हिँडेछ, कति दिन रहन्छ त्यो खाटा ढोक्यो बिरालो म्याउ गरिसक्यो हेर्नुहोस्। अनि फेरि आफ्नो अफिसबाट राजीनामा लेखेर उहाँ जाने बालुवाटारमा, हेर्नुहोस् है, फेरि उनीहरूको उदय भएको त यी पुराना पार्टीले देश खाए, भ्रष्टाचार गरे, नो not again भनेर खास गरेर नेपाली जनतालाई नयाँ हौँ, हामीले नयाँ काम गर्छौँ भने है, त्यही हो नयाँ काम। महँगा कोट लगाएका मान्छेले अङ्ग्रेजी बोल्न जाने खाले चाहिँ नयाँ हुन्छ त्यसै। त्यसो भएको हुनाले अब त्यो बालुवाटार गएर उहाँले फकाएपछि अब के आश्वासन पाउनुभयो, उहाँ फेरि पनि मन्त्री रहिरहने सम्भावना देखेरै हुनसक्छ।
तपाईँलाई त्यो अलिकति परिपक्व निर्णय लाग्यो कि केटौलेपन लाग्यो? त्यो चाहिँ
त्यो त केटौले निर्णय हो नि, कि त जानै हुँदैन थियो, होइन त्यो त दिएर आउनु जानै हुँदैन थियो।
राजीनामा बोकेर गइसकेपछि दिएर।
यदि चाहिँ अब त्यो हामी आउँदैछौँ राजीनामा लिएर भन्ने कुरा पनि भयो होला, अनुमति नभइकन त्यहाँ जान पाइन्न, त्यो पनि अर्को कच्चा काम भयो नि। त्यो चाहिँ बालुवाटारलाई जे भए पनि चाहिँ उता बुढा नीलकण्ठलाई छोडेर उता चाहिँ बालकोट जाँदाखेरि प्रचण्डजीले जे भुक्त भोगी हुनुभयो, पटक पटक 19 महिना दुईचोटि बालकोट, हेर्नुहोस् न त्यस्तो हुन्छ। बालकोटले त उहाँलाई धोकै दिया हो नि,
अब प्रमुख प्रतिपक्षमा बसेपछि प्रचण्डजीको काम चाहिँ बुढा नीलकण्ठ धाउने हुन्छ कि बालकोट धाउने हुन्छ त? उहाँ अब चुप लागेर त बस्ने मान्छे त होइन।
जता तह भन्छ उतै धाउनु होला। अब एकचोटि प्रयत्न चाहिँ तपाईँको चाहिँ शेखरजी पनि बालुवाटारमा गएको देखिएको थियो। हेर्नुहोस् है,
यस्तो हुन सक्छ कि सक्दैन? प्रचण्डजी बाहिर बसेर जस्तो अहिले संविधान संशोधनको कुरा आइरहेको छ, एमालेका मान्छेहरू, काङ्ग्रेसका मान्छेहरू तपाईँले उहिले भने एजेन्डामा नजिक नजिक आएको देखिन्छ। यो प्रदेश कामै नलाग्ने भयो है, यसलाई खारेज गरौँ, खारेज गर्नुपर्छ, संशोधन गर्नुपर्छ। यो चुनाव पद्धति, यो समानुपातिक त कामै रहन्छ, प्रत्यक्ष चुनाव गर्नुपर्छ, थ्रेसहोल्ड
यसो सुन्नुहोस्, नेपालका शासकहरू, नेपालको भूगोल, नेपालको अर्थतन्त्र अनि दुईटा ठुलो राष्ट्रको बिचको च्यापुवा परेको यो देश होइन। अब यसले सङ्घीय प्रणाली धान्दैन भनेर त मैले लोकतन्त्रलाई उपयोग गरेर पार्टीको विचार राखेँ हो मैले त।
हो।
त्यो संविधान बनाउनु त मैले केही न छेकिनँ होइन। तर अहिले जनमत चाहिँ कसरी तयार भएको छ भन्नुहुन्छ भने सिंहदरबारमा जे चाहिँ अराजनीतिक गतिविधि हुन्छ त्यो यावत प्रदेशमा हुन्छ। त्यो त सङ्घीय प्रणाली नै होइन। ल उहाँहरूले सङ्घीय प्रणाली ल्याउनु भयो चाहिँ ठिकै छ, त्यस्तो हुन्छ। कोशीमा के भयो त्यो 19 महिना तपाईँ चाहिँ 21 ठाउँ 21 पटक तपाईँ चाहिँ सरकार बदलिरहनु हुन्छ। यसो देख्न नेपाली जनताले यही देख्न यही बेहोर्न हो सङ्घीयता व्यवस्था ल्याएको। 4 खरब 3-4 खरब रुपियाँ तपाईँ चाहिँ प्रदेशको चाहिँ साधारण खर्च मलाई भन्नु चाहिँ कसरी देशले धान्न सक्छ? 24 खरब चाहिँ नेपाली जनताको टाउका ऋण छ, नेपाल राष्ट्रको टाउका ऋण छ। 82,000 भेट चाहिँ एउटा नेपाली टाउका। अनि ऋण गरेर घिउ पिउने हाम्रा छोरा नाति 55 डिग्री सेल्सियसमा त्यहाँ गएर त म चाहिँ पैसा यहाँ पठाउने रेमिटेन्स, अझ उनीहरूलाई पनि यसपालि चाहिँ मताधिकार दिनुपर्छ भनेर चाहिँ हामीले बारम्बार आवाज उठाउँदै आएको। यसपालि चाहिँ सिद्धान्त त सर्वोच्चले भन्यो, निर्वाचन आयोगले पनि निर्देशन भन्यो सरकारसँग, यसपालि बजेट राख्दै राखेको उनीहरूका नोट्स ल्याएर यहाँ चाहिँ रजाइ गर्ने, भोट चाहिँ उनीहरूले मताधिकार नदिने। हेर्नुहोस् त, त्यसो भएको हुनाले यो प्रदेश चाहिँ सम्भव छैन, व्यवहारिक छैन, यसो नगरौँ भने हो
अब खारेज गर्ने, अब त्यसलाई संशोधन गरेर हटाउँछौँ भन्दैछन्। तपाईँलाई कति विश्वास छ काङ्ग्रेस र एमाले साँच्चीकै संविधान संशोधन गरेर प्रदेश हटाउँछन् भनेर?
होइन। जसले तपाईँ चाहिँ नेपाललाई सङ्घीयताको यो रन्जालमा घुसाएर यहाँ यो आर्थिक जात्रा, सामाजिक राजनीतिक जात्रा बनाउन जसले सुनियोजित तरिकाले उहाँहरूलाई यो भारी बोकायो, बोक्नै नसकिने भारी। तपाईँलाई अर्को प्रसङ्ग भन्छु, 47 सालको संविधान चाहिँ हट्यो होइन, खारेज भयो, त्यसको ठाउँमा अन्तरिम संविधान आयो।
हो,
नेपाललाई एकात्मक प्रणालीमै राख्ने कि सङ्घात्मक प्रणालीमा लाने भन्ने निर्णय गर्ने अधिकार कसको हो? संविधान सभाको हो कि?
संविधान सभा
संविधान सभा बन्नै पाएको छैन, अन्तरिम संविधानमा नेपाललाई सङ्घीय प्रणालीमा लाने भनेर लेखाइयो त्यहाँ। ल भन्नुहोस्, यो त षड्यन्त्र थियो त। अनि यो चाहिँ यो सङ्घीय प्रणाली नेपालले बोकेपछिको यो जात्रा तपाईँले देख्नुभयो भने अहिले प्रदेशका जो जात्रा छन् त्यो जात्रा त खालि सिंहदरबारमा नेपाली जनताले देख्नु पर्थ्यो।
यो जात्रा हटाउनको लागि प्रदेश हटाउने गरी काङ्ग्रेस र एमाले संविधान संशोधन गर्न अगाडि बढ्न सक्छन् भन्ने तपाईँलाई लाग्छ?
गाह्रो छ।
त्यो जसले यो भारी बोक्न लागेको त्यसले चाहिँ हटाउनु पर्यो अब भनेर इसारा नगरेसम्म मैले सम्भव देख्दिनँ।
त्यसो भए
जनता तयार छन्,
काङ्ग्रेस र एमाले पनि अलिकति तयार भएको देख्नु भएको छ कि यिनले यसो जनतालाई खुसी पारिदिइहालौँ?
होइन, जनताबाट बढी आवाज आइरहेछ। यो सङ्घीयताको विषयलाई लिएर राष्ट्रिय जनमोर्चा त स्थापितै भएको छ नि यो मुलुकमा।
तपाईँ स्थापित हुनुभयो, तपाईँको विचार स्थापित भयो,
होइन, राष्ट्रिय जनमोर्चाको नीति नै हो त्यो त। यो मुलुकमा सङ्घीय प्रणाली हुन्न भन्ने राष्ट्रिय जनमोर्चाको नीति हो।
त्यो
यहाँ त तोडमोड गरेर सङ्घीयता विरोधी चित्रबहादुर हो। नेपालमा सङ्घीयता चाहिन्न भने राष्ट्रिय जनमोर्चा हो नि कुरा गरेको नि।
खेद्नुपर्छ नि भने तपाईँलाई होइन एकचोटि त।
खेद्न पर्छ भने तँलाई मार्छौँ भने 10 करोड रुपियाँ दिन्छौँ पार्टी बढाइ, यो कुरा नगर भने। त्यसको हुनाले अब यो लामो यो 10-8 वर्षको अनुभवपछि के थाहा भयो भने अब चाहिँ परदेश नेपाली जनतालाई भारी भयो।
अहिले
भारी भएको कुरा उहाँहरूलाई थाहा छ,
काङ्ग्रेस र एमालेलाई यो कुरा राम्रोसँग थाहा छ, यो कुरा प्रचण्डजीलाई पनि थाहा होला नि।
थाहा छ, थाहा छ, थाहा छ, अनुभव छ।
तर यो संशोधन गर्नको लागि काङ्ग्रेस र एमाले मात्रैले त पुग्दैन, उहाँहरूलाई अझ 17, 18 देखि 20 सिट जति पुग्दैन दुई तिहाईको लागि।
पुग्दैन, पुग्दैन, पुग्दैन,
कसले दिन्छ साथ उहाँहरूलाई?
गाह्रो छ होइन। त्यो गएर तपाईँको चाहिँ नि यो अब अरू पनि तपाईँको चाहिँ छन् प्रदेश खारेज गर्नुमा त।
यो गर्ने बित्तिकै प्रचण्डजीले बोल्न थालिसक्नुभयो, प्रचण्डजीको पार्टीले बोल्न थालिसक्यो कि काङ्ग्रेस र एमाले 2047 साल बिउताउन खोजे, त्यो संविधान ल्याउन खोजे, यिनीहरू प्रतिगामी बाटोमा हिँड्न खोजे, पहिचानका मुद्दालाई मेट्न खोजे। उहाँको र उहाँको पार्टीको भर्सन त आउन थालिसक्यो,
यसो सुन्नु न, 1 करोड नेपाली अहिले बाहिर छन् होइन।
फेरि आगो बल्ने स्थिति आउने भयो नि त।
दिनको 2000को दरले चाहिँ नेपाली युवाहरू चाहिँ विदेशी राखेका छन्।
यो बुझेँ, तर यो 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 फेरि आगो बल्ने दिशातर्फ जाने भयो देश।
यो के को परिचय खोजेको? त्यो त आन्दोलन हुन सक्छ त चाहिँ।
अब पहिचानको लागि चाहिँ नि हामी भनेर
होइन, त्यो कोशीमा पहिचानको लागि 6 वर्षसम्म न्वारन भएन प्रदेशको।
यो पहिचानको मुद्दा उठाउँदै माओवादी फेरि सडकमा आउने तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
आउन सक्नुहुन्छ उहाँहरू, लोकतन्त्रमा त आउन पाइन्छ, आउनुहुन्छ, आउन सक्नुहुन्छ।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि 2-3 करोड मध्ये 1 करोड त नेपालभन्दा बाहिर छन्, अब के के पहिचान चाहियो भनेर
छन् बाहिर गए होइन, बाहिर छन्। अब सरदरमा 2टा 3टा लास चाहिँ अरबको मुलुकबाट आइरहेछन्।
आइरहेछन्।
हजारौँ नेपालका हाम्रा छोरीबेटी चाहिँ विदेशको चाहिँ वेश्यालयमा चाहिँ बस्न बाध्य छन्, दलालहरूले बेचिरहेका छन्। अब भन्नु न, अब यति ठुलो सहकारीको रकम राज्य सत्तामा बस्नेहरूले लुटिरहेका छन्। परिचय त नेपालीले त दिइरहेका छन् नि, नेपालीको परिचय संसारले पाएको छैन हो।
ए ठग, फडा, जाली, अक्षरवादी, यही हो पहिचान, पहिचानै यही हो।
फटा अवसरवादी पहिचान छ त, पहिचान त।
अब अर्को के पहिचान चाहियो?
अब नयाँ पहिचान के भने जातीय प्रदेश चाहियो 14-15वटा।
यो सहकारी ठगीमा चाहिँ हुन त एउटा छानबिन कमिटी पनि गठन भएको छ क्यारे, त्यो समितिले पनि काम गरिरहेछ क्यारे, अदालततिर पनि मुद्दा छ क्यारे। जानाजान कुनै एउटा माननीय सांसद जो गृहमन्त्री भयो त्यसले सहकारी ठगेको छ भनेर संसदमा आवाज उठ्छ, कुरा उठ्छ, समिति गठन हुन्छ भने त्यस्तो मान्छेलाई चाहिँ नि कस्तो सजाय अथवा सजाय नै जरुरी छैन?
होइन, त्यो त अब छानबिन गर्नु पर्थ्यो। अब त्यहाँ छानबिन चाहिँ अब निश्चित तोकेरै गर्नु पर्थ्यो। अब मैले व्यक्तिगत रिसल त भने होइन नि, होइन। म त सहकारीमा कसरी ठग्दा रहेछन् भन्ने कुरा म त आफू सहकारी मन्त्री भए थाहा भयो। पहिले त मलाई थाहै जानकारी नै थिएन, कुरा त मैले सुनेको थिएँ, सहकार्य हो यो होइन।
त्यसपछि थाहा भयो
साधारण किसानहरू, मजदुरहरू, साना व्यापारीहरू उनीहरूले मिलेर पैसा जम्मा गरेर ती सदस्यहरूको उन्नति हो, आर्थिक उन्नति भन्ने मैले बुझेको। त्यहाँ त बेग्लै हुने रहेछ खेती त, लुटको धन।
लुटको धन्दा।
त्यो लुटमा फेरि राज्य सत्तामा विराजमान हुने सांसदहरू, मन्त्रीहरू, कर्मचारीहरू उपलब्ध भएका देख्नु भएन।
मलाई अचम्म लागेको त अब विद्वान अर्थशास्त्री हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले, सदनमै हुनुहुन्छ, उपचुनावबाट जितेर आउनुभएको, ओल्ड ब्याङ्कदेखि काठमाडौँसम्म परिचित मान्छे, रविजीको सहकारी ठगीको बारेमा त्यत्रो मुद्दा छ, उहाँ भन्दै हुनुहुन्छ होइन यो यसरी चाहिँ नि आरोपित गर्न मिल्दैन, यसरी अर्थतन्त्र ध्वस्त हुने होइन भनेर। एउटा अर्थशास्त्रीले भनेको कुरालाई त पत्याउनु पर्ला नि त हामीले।
होइन, हामीले के पत्याउँछौँ भने विश्व ब्याङ्कमा जागिर खाएकाहरू, अमेरिकामा पढेकाहरू आहुति, कमरेड आहुतिको शब्दलाई सापट लिने हो भने महँगा कोट लगाएकाहरू फरर अङ्ग्रेजी बोल्न सक्नेलाई हामीले चाहिँ उनीहरू भगवान् हुन्, उनीहरूले चाहिँ अमेरिका एजेन्डा बोकेर आएका हुन्छन्, बेलायती एजेन्डा बोकेर आएका हुन्छन्, उनीहरू प्रकाण्ड हुन्। उनीहरू बोलेपछि र उनीहरूले शासन गरेपछि यो नेपालको चाहिँ नक्सै बदलिन्छ भन्ने जो भरम छ नि, यो चाहिँ भरम मात्रै हो। यो मुलुकलाई चाहिँ उदारीकरणमा लाने चाहिँ कहाँबाट पढेर आएका मान्छे हुन्? पञ्चायती व्यवस्थामा लोकतन्त्र थिएन, जनताको बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार सरकार थिएन, निरङ्कुश व्यवस्था थियो। कल कारखाना त थिए त, उद्योग धन्दा त थिए त। म आफै तपाईँको चाहिँ एउटा वाम आन्दोलनको मान्छे भएको हुनाले गलैँचा मजदुर, गलैँचा कारखानामा हजारौँ तपाईँको चाहिँ मजदुरहरू हाम्रो मातहतमा थिए। अब जब चाहिँ अमेरिका र बेलायतले कहाँ हुन्छ यस्तो चाहिँ नीतिले, यस्तो राष्ट्रले एउटा राष्ट्रले गर्छु भनेर हुन्छ? उदार अर्थतन्त्र भनेको के हो? उदारीकरण। सरकारले चाहिँ स्वास्थ्यको जिम्मा नलिने, शिक्षाको जिम्मा नलिने, सरकारले रोजगारीको जिम्मा नलिने। ल हेर्नुहोस्, त्यो त कसलाई दिने भन्दा व्यापारीलाई दिने। कहाँनिरबाट देश खत्तम हुँदै गयो भन्नुहोस् त। जुन बेला उदारीकरणको चाहिँ सिद्धान्त यो अमेरिकाबाट र बेलायतबाटै यहाँ चाहिँ पैठारी गरियो हो।
भनेपछि महँगा कोट लाउनेहरूका अङ्ग्रेजी बोलीबाट
महँगा अङ्ग्रेजी फरर बोल्ने लाएका, त्यसमा तपाईँको चाहिँ नि विश्व ब्याङ्कमा र अन्तर्राष्ट्रिय मुद्रा कोषमा लामो समय जागिर खाएका।
अब यसलाई चाहिँ नि ठिक लाउने भने तरिका चाहिँ जस्तो अब यतातिर त सरकार ढल्ने बन्ने, समीकरण ढल्ने बन्ने, सत्ता पक्ष प्रतिपक्षमा, प्रतिपक्ष सत्ता पक्ष, यो रतौली त चलिरहेछ नि त।
चल्छ
अस्ति विप्लवजी चाहिँ यहाँ यति रमिता हुँदा उहाँ धान रोप्दै हुनुहुन्थ्यो। उहाँकै पार्टीको हाम्रो चाहिँ खड्गबहादुरजी चाहिँ कुखुराको चल्ला पाल्न थालेँ मैले, लोकल कुखुराको चल्ला ल्याएर पाल्न थालेँ भनेर फोटोसोटो हेर्दै हेर्दै थिएँ मैले। यसलाई निस्तेज गर्ने नीति चाहिँ यही नै हो त। त्यसभएदेखि उहाँले एउटा जुन नमुना प्रस्तुत गर्नुभयो कि नेताहरूले नै श्रम गर्ने,
होइन होइन, वामपन्थी नेताहरू तपाईँको चाहिँ नि हामीले चाहिँ लेनिन, स्टालिन, माओ, मार्क्स हेऱ्यौँ त, उहाँहरूले चाहिँ सत्ताको दुरुपयोग गरेर आफू चाहिँ धनाढ्य त हुनु भएन नि। तपाईँ चाहिँ सत्तामा तपाईँ बहनी, तपाईँ पनि सप्रनी, अनि जनता पनि सप्रन्छन्। राष्ट्रको कोष तपाईँले गुल्थेर उडाएर तपाईँले आफ्नो भन्नुभयो त हुन्छ त। तपाईँ चाहिँ जब तपाईँले राष्ट्रको जनताको चाहिँ जीवन परिवर्तन गर्न थाल्नुभएको छ भने तपाईँ पनि ऐश्वर्यशाली हुने, अनि जनता पनि ऐश्वर्यशाली हुन्छ। अहिले भएकै त्यही हो नि। राजनीति गर्ने मान्छे, सत्तामा बस्ने मान्छे, सरकारमा बस्ने मान्छे 10-20 वर्षमा चाहिँ अब सर्वस्व कमाउने, उनीहरूका चाहिँ करोडौँ पर्ने चिल्ला कारमा हिँड्नुपर्ने, करोडौँ पर्ने चाहिँ महलमा बस्नुपर्ने, अनि चाहिँ शासन गर्ने पनि बन्ने, शासित बन्ने पनि हुन्छ त्यो। अनि औद्योगिकरण नगर्ने, कल कारखाना नखोल्ने, उद्योग धन्दा नखोल्ने, भएका पनि बेच्ने, शिक्षा प्रणाली नै ध्वस्त पारियो। अहिले 12 क्लास चाहिँ पास भएको कुनै पनि के नयाँ पिँढीलाई तपाईँले सोध्नुहोस्, उसले यहाँ बस्ने हो भन्दैन। त्यो शैक्षिक माफियाहरू प्रत्येक क्याम्पसमा छन्, प्रत्येक युनिभर्सिटीमा छन्। ती नयाँ पिँढीलाई के सिकाइन्छ भने यो बोर्डिङमा पढ्यो भने, यो क्याम्पसमा पढ्यो भने यसरी क्यानाडा जान पाइन्छ, अस्ट्रेलिया जान पाइन्छ, अमेरिका जान पाइन्छ। ल हेर्नुहोस्, भनेपछि सबभन्दा पहिले यहाँ चाहिँ शिक्षा प्रणालीलाई नै अब ध्वस्त पारियो। यो डिजाइन तपाईँको चाहिँ विदेशीहरूकै डिजाइन हो। त्यो डिजाइनमा यहाँका चाहिँ एजेन्टहरू, विदेशी एजेन्टहरूले त्यो चाहिँ कार्यक्रम यहाँ लागू गरेर देश यो हविगत पुऱ्याएका हुन्। यो त बुझेका छौँ नि हामीले।
एजेन्टहरूले चाहिँ के पार्टी चलाए?
चलाए त त्यो उनीहरूको चाहिँ शक्ति राष्ट्रको भन्नु न, एजेन्डा ल्याएर यहाँ चाहिँ नेपाली जनतालाई बोकाएपछि त जनता त यसै तपाईँको चाहिँ उनीहरूको हालत, देशको अवस्था बिग्रियो त यो त।
अब त्यसो भए अब अस्तिसम्म त अस्थिर सरकारको कुरा थियो। अब प्रचण्डजीले विश्वासको मत लिएर एउटा बाटो लागिसकेपछि काङ्ग्रेस एमालेको सरकार बन्ने हो। सरकार त बलियो हुन्छ, टिकाउ चाहिँ कति हुन्छ?
यसो त्यही सरकारमा अहिले सामेल भएका तिनै ठुला पार्टीभित्र अब को मन्त्री हुने र को हुन नपाउने त्यसै यहाँ लडाइँ हुन्छ।
ए फेरि अर्को लडाइँ सुरु मन्त्री हुनको लागि।
अब त्यहीँभित्र हुन्छ, त्यही हुन्छ। ल हेर्नु होला जात्रा।
वामपन्थीहरूको त्यो हालत भयो भन्नु न। अब चाहिँ अब तपाईँ आफू चाहिँ अब समृद्धि तपाईँ हुने सत्तामा बस्नुभएको छ अनि जनतालाई पनि समृद्ध बनाउन सक्नुहुन्छ। यो अन्तर्राष्ट्रिय तपाईँको यो हो पुँजीवादी प्रणालीमा त्यो हुन्छ। हेर्नुहोस्,
अब भनेपछि अब देश निर्माण गर्ने, विकासको कुरा गर्ने, पूर्वाधारको सेक्टरमा काम गर्ने, रोजगारी सिर्जना गर्ने, विदेशमा गएकाहरूलाई नेपाल आउने वातावरण बनाउने, यहाँ भएकाहरूलाई विदेश नजाने, यही नै केही हुन्छ है भनेर आशा जगाउने, यो त हुँदैन। त्यसभएदेखि
हुनपर्छ, हुँदै हुन्न भनेर हामीले भएन नि।
यो काङ्ग्रेस र एमालेको दुईटाको सरकार बन्यो भने त बलियो सरकार हो नि त।
बलियो गरम भने बलियो हो, तर अनुहार त उही हो।
ओलीजी प्रधानमन्त्री हुने ओलीजी कुरा गर्नु त सिपालु हुनुहुन्छ रे केपी ओलीजी।
होइन, सिपालु नभइकन त तपाईँ चाहिँ प्रधानमन्त्री हुन सकिन्न नि, मान्छे पछि त त्यसै लाग्दैन नि।
अब उहाँ प्रधानमन्त्री भइसकेपछि चाहिँ अब जस्तो उहाँ 75मै प्रधानमन्त्री हुँदा सुखी नेपाली, समृद्ध नेपाल, कति कति मिठा मिठा नारा थिए नि होइन, पोल पोलमा झुन्डेका थिए नि यिना।
धेरै थिए कुरा, धेरै थिए, धेरै थिए। त्यो अब कुराले पेट भरिरहन्छ।
अब भरिन्छ कि?
अब हेरौँ न, अब चाहिँ
तपाईँलाई यी दुईटा मिलेर सरकार बनाउने कुराले चाहिँ कति आशावादी बनाएको छ?
होइन, निराशै मात्र त कति हुनु र नि। मैले त गर्नुहोस्, देखाइदिनुहोस्, अहिलेसम्म जे गल्ती कमजोरी भयो विगतमा त्यसको मूल्याङ्कन गरेर नयाँ सिराबाट जानु त मैले भनेकै छु नि।
हिजो तपाईँले फेरि यो पनि भन्नुभएको छ नि, केपी ओलीको बानी बेहोरा र काम गर्ने प्रवृत्ति चाहिँ अलिकति हैकमवादी छ, संसद विघटन गरेर उहाँले चाहिँ नि गलत काम गर्नुभयो भनेर पनि त भनिराखेका मान्छे हो नि त।
होइन, उहाँकै कारणले हो नि त्यत्रो वाम आन्दोलन छेद विच्छेद बनाएको।
अब उहाँसँग के
पहिले चाहिँ केशरजङ रायमाझीले पार्टी लगाएर दरबारभित्र पसेपछि कम्युनिस्ट आन्दोलन कमजोर भयो। हेर्नुहोस्, पछिल्लो पटक जुन तपाईँ चाहिँ 74मा वामपन्थीहरू एक ठाउँ भएर झन्डै 2/3 चाहिँ मत संसदमा उपस्थित गराएको थिए, त्यसलाई राम्रो किसिमले चलाएको भए त तपाईँ चाहिँ नि काङ्ग्रेसको यति महत्त्वै हुन्थेन नि, काङ्ग्रेस त पछाडि पर्थ्यो नि त। अनि अब हामीलाई बाध्यता के भयो भने जसलाई आफूले चाहिँ अगुवा बनाएको अब उसले तपाईँ चाहिँ नि अब त्यत्रो चाहिँ कोरोनाको टाइममा अक्सिजन ग्यास नकिनेर भए पनि पशुपतितिर जलारी चढाएको त देखिहाल्नु हो तपाईँले, जलारी चढाउनुतिर हेर्नुहोस् न, ठाउँ ठाउँमा मन्दिर बनाउनुतिर, राम मन्दिरहरू चितवनमा त्यस्तो बेला थियो।
भनेपछि पहिले
भनेपछि त्यही उहाँकै कारणले नेकपा चाहिँ फुट्यो, प्रचण्डजी त्यहाँबाट निस्कनु परेकै त्यही कारण हो। फेरि त्यो सबै त्यो तितो अनुभवलाई बिर्सेर प्रचण्डजी त दुईचोटि जानुभएको बालकोट यो 19 महिना अवधिमा। त्यसो अब चाहिँ छोटकरी कुरा के हो भने यो विगतमा जसले जे गल्ती कमजोरी गरे पनि ती विगतका गल्ती कमजोरीलाई छाडेर अब नयाँ सिराबाट आफ्नो गुटको आफ्नो स्वार्थभन्दा जनताको स्वार्थलाई केन्द्रमा राखेर, राष्ट्रको स्वार्थलाई केन्द्रमा राखेर, विदेशमा भएका करोडौँ तिनका चाहिँ समस्यालाई ध्यानमा राखेर सचिएर जानुपर्छ। यही संसदीय व्यवस्थाभित्र पनि केही सुधारात्मक काम त गर्न सकिन्छ नि, तर त्यो देखिएन कि।
हिजो जे भएको भए पनि अब राम्रो गर्छु भन्न त पाइयो नि होइन।
पाइयो, राम्रो गर्न बित्तिकै समर्थन हुन्छ। फेरि
अहिले काङ्ग्रेस र एमालेको सरकार निर्माण हुने कुरा एउटा कुरा हो, निर्माण भइसकेपछि के गर्ने भन्ने कुराको बारेमा यिनीहरूले केही ब्लु प्रिन्टहरू दिनुपर्छ कि पर्दैन?
दिया छैनन् केही पनि। अब पहिलो कुरा त अब प्रचण्डजीले जादु देखाउँछु भनिरहनु भएको छ होइन, अब यो 28 गते थाहा हुन्छ। अब बनिसकेपछि विगतमा जे जे स्थितिमा उहाँहरू परिचालित भइरहनु हिँडिरहनु भयो त्यही प्रवृत्तिले तपाईँ चाहिँ नि वास्तवमा यो लोकतन्त्र यो गणतन्त्र टिक्दैन। हेर्नुहोस्, अब नयाँ बन्ने सरकार चाहिँ नयाँ सिराबाट विगतका गल्ती कमजोरीका मूल्याङ्कन गरेर नयाँ सिराबाट चाहिँ अगाडि बढ्निन भने राष्ट्रको अस्तित्वमा समेत प्रश्न चिन्ह खडा हुन सक्छ।
यो लोकतन्त्रको कुरा मात्र होइन, यहाँ फेरि राष्ट्रको अस्तित्वकै कुरा छ।
मलाई यो डर लागिरहेको होइन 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 समेत तपाईँ, किनभने अहिले शक्ति राष्ट्रहरूले नेपालको महत्त्व बुझेका छन्। हेर्नुहोस्, त्यस कारणले चाहिँ फुकी फुकी पाइला चाल्निन नेपालको परिस्थितिमा भने सनातनी तपाईँको चाहिँ चरित्र अपनाएर चाहिँ मुलुकको अस्तित्वमै एउटा समस्या देखिरहेको छु मैले।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले चित्रबहादुर केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।